3 हप्ताको सुत्केरी बुहारी कान्छो नातिसँग, 77 वर्षको बुढा, म भएँ 62 वर्ष, नातिनी 12 वर्षकी। छोरो विदेशमा छ, काठमाडौँमा छोराछोरी बाठा टाठा हुन्छन् भनेर पढाउन हामीलाई काठमाडौँमा डेरा खोजेर ल्याएर गयो। घरबेटीको फोन आयो, 2-3 दिनमा घर सर्नु रे सुत्केरीलाई लिएर। कहाँ जाउँ, पानी धेरै खर्च हुन्छ रे, गनाउँछ रे, घर भाडा दिन चाहँदैनन् घरधनीहरू। कहिले पनि जीवनमा यति धेरै हेपाई खाइएको थिएन, केही पनि नभएको जस्तो छ नि आफ्नो। काठमाडौँ बाहिर जग्गा छ, घर छ, शानदारले बसिएको थियो। यहाँ दुईटा कोठामा कुजिएर कति दुखी रोगी बुढा पनि सधैँ यहाँ दुख्यो त्यहाँ दुख्यो भएन भनेर डाक्टरकोमा धाउँदैमा फुर्सद छैन। घरमा हुँदा त सबै थोक गर्थे, गाउँ डुल्थे, खेतबारीमा सहयोग गर्थे। काठमाडौँको बसाइ साह्रै रोगी। कहाँ जाउँ म यो सुत्केरी बुहारी नाति नातिनालाई लिएर काखे, त्योभन्दा पनि दुधे महिना दिन नपुगेको। के गरौँ के गरौँ। घरमाथि बस्ने अर्को घर भाडा लिएर बस्ने भाइले हामी खोजिदिउँला नि आमा घर भने, तर म कहाँ जाउँ? 62 वर्षको भए, बुढा बुढै भए, सुत्केरी सुत्केरी छ, छोरो विदेश, फेरि घर बसाई। अब त सबै थोक बेचेर काठमाडौँमै घर किन्छु, जग्गा किन्छु भन्ने भयो। तितो यथार्थ घरधनीहरूको, काठमाडौँको घरधनीहरूको समस्या है। घर पनि तिर्या होलान्। हजुरहरू भएपछि चाहिँ कस्तो के गर्नुहुन्थ्यो अवस्थामा भन्नु न है। यो मेसेज आइपुग्यो म कहाँ। म चाहिँ के भन्छु, काठमाडौँको बसाइ रोगी रोगी छ, सहरको बसाइ रोगी छ, नबस्नुहोस्। सानो बच्चालाई जहाँ पढाए पनि हुन्छ। काठमाडौँमा लिएर आएर त्यो छोरोले विदेशमा कमाएको पैसा सबै त्यो ठुला ठुला स्कुललाई, जुन यो बिजनेस व्यापारलाई मात्र बुझाउनुहुन्छ, रोग किन बढाउनुहुन्छ? आफू जुन ठाउँमा बसिरहेको छ, हुर्किरहेको छ, अझ बुढा त बुढो भइसक्नु भयो, काठमाडौँ आएपछि अथवा सहरमा सरेपछि आफू बसिरहेको ठाउँबाट टाढा गएपछि मान्छेको बिर्सिने समस्या आउँछ, आफ्नो फङ्सनिङ जुन गरिरहेको काम हुन्छ तिनीहरू गर्न सक्दैन है। म चाहिँ नि रोग मात्र निम्त्याउनु हो, चाँडै मृत्यु मात्र निम्त्याउनु हो, त्योभन्दा खुसी जीवनको उत्तरार्धमा के छ? ती साना बच्चाहरूलाई त 10 कक्षासम्म जहाँ पढे पनि हुन्छ, जहाँ पनि अहिले छ, स्कुल छ, कलेज छ, बुवाहरूले पनि त पढेकी होली, 10 कक्षासम्म बच्चालाई पढाउनु त सक्छ नि त बुहारीले पनि घरैमा। स्कुल मात्र कलेज मात्र राम्रो भएर हुँदैन नि त। तपाईँहरू सधैँ दुःखी हुनुहुन्छ भने त्यस्तै शरणार्थी भएर जस्तो, शरणार्थी जस्तो हुन्छ नि त। मैले त्यो शब्द प्रयोग गरेँ, त्यति राम्रो सुनिएन, तर कस्तो के घरबारविहीन भएको जस्तो गरेर काठमाडौँमा बसेर के काम, किन बस्ने, जानुहोस्। म चाहिँ नि काठमाडौँबाट त्यहाँ अब डेरा सर्ने होइन, आफ्नै घर फिर्ता जाने, आफ्नै घर फिर्ता जाने। त्यहाँ घरले बोलाइरहेछ, त्यहाँ बारीले, खेतबारीले, सबै थोकले बोलाइरहेछ, नबस्नुहोस्, जानुहोस् भन्छु म चाहिँ। हजुरहरू भए के गर्नुहुन्थ्यो? अब हुन त सम्बन्धित निकायको ध्यान पनि जानुपर्ने हो है, तर के गर्नु, जाँदैन, पैसा तिरिरहेछन् सबैजनाले। यो एकजनाको मात्र समस्या होइन, धेरैजनाको। सानो बच्चा भयो, हल्ला भयो, आजको भोलि छोड्नुहोस्। घर भाडा दिने मान्छेहरूले को ज्यादती, घरधनीहरूको ज्यादती कति छ भन्ने कुरा कसैले नि सोर छैन के, बोली छैन होइन। अब काठमाडौँ नगरपालिकाले अथवा जुन ठाउँमा छ त्यो नगरपालिकाले पनि नियम कानुनमा त ल्याउनु पर्ने हो, कन्ट्र्याक्ट हुन्छ, यसरी पाइँदैन भनेर 30 दिनको नोटिस दिनुपर्छ, 2-4 दिनमा छोडिदियो भनेर अचानक रूपमा कहाँ जाने, के मर्नु भने जस्तो के गर्नु, के कस्तो आपत के अर्काको। अब त्यो घरबेटीको पनि आफ्नो बच्चाहरू छ, पढाइरहेछन् होइन, उनीहरू पनि बाबाआमा नभएका होइनन्, उनीहरूलाई पनि समस्या त सबैको परेको छ, तर बुझ बचाउने मान्छेलाई केही पनि लाग्दैन भन्ने कुरा हो क्या। हजुरहरू भए चाहिँ के भन्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो यो अवस्था? म चाहिँ नि कुनै अर्थ छैन, तपाईँको त्यो बच्चा विदेशमा छोरोले कमाएको पनि पैसा सबै त्यहीँ बुझाउँदैमा जान्छ, त्यतिले पुग्दैन। काठमाडौँमा त इख लाग्छ कि फेरि अर्कोले हेप्यो, ल म पनि घर बेचेर ल्याएर किन्छु भने त्यो पनि गर्ने होइन, त्यो गल्ती गर्ने होइन। जोगाइदिनुहोस्, आफू पनि तन्दुरुस्त रहनुहोस्, लानुहोस्। म त काठमाडौँको डेरा सर्ने होइन, घर जाने, आफ्नै घर फर्केर जाने, आनन्दसँग गाई भैँसी पाल्ने, तरकारी आफ्नै बारीको। त्यो काठमाडौँमा बिख खाएर प्रदूषण खाएर के बस्नुहुन्छ बेकारमा? म चाहिँ त्यो भन्छु है। हजुरहरूको भए के भयो लेख्नु न।